ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आवासीय भवनमा विद्यालय, अस्पतालदेखि सरकारी कार्यालय र व्यावसायिक प्रयोजनका पसलहरू सञ्चालन गर्ने प्रवृत्तिले सुरक्षा जोखिम बढाएको छ। आवासीय घरलाई कार्यालय प्रयोजनमा प्रयोग गर्न दिनु भवन संहिता र भवन निर्माण मापदण्ड विपरीत नै हो। भवन निर्माण मापदण्ड 2064, बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड 2072 र काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075ले आवासीय भवनलाई अन्य प्रयोजनमा प्रयोग गर्न रोक लगाएको छ। कुनै पनि घरधनीले आफ्नो घर जति सक्दो धेरै पैसा आउने गरी भाडामा लगाउन खोज्नु स्वाभाविक मान्न सकिन्छ, तर यसरी आवासीय घरलाई कार्यालय प्रयोजनमा प्रयोग गर्दा सुरक्षा जोखिम भने बढी नै देखिन्छ। आज हामी काठमाडौँ महानगर क्षेत्रमै शक्ति र पैसाको प्रलोभनमा निजी आवास कार्यालय प्रयोजनमा दिने प्रचलन बढ्दै गरेको विषयमा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। धेरै भिडभाड हुने विद्यालय, क्याम्पस, अस्पताल मात्रै होइन, म्यानपावर कम्पनीका कार्यालय, सहकारी कन्सल्टेन्सी, गैर सरकारी संस्था पनि आवासीय भवनमै चलेका देखिन्छन्। उपत्यकाका अधिकांश भित्री सडकका सबैजसो घरहरू आवासीय छन्, तर ती घरका सबै तलामा कुनै न कुनै कार्यालय रहेका छन्, जसले गर्दा यी प्रत्येक घरहरू सुरक्षाका हिसाबले अत्यन्तै जोखिममा रहेका छन्। हेरौँ एक उदाहरण।
आवासीय घरलाई कार्यालय प्रयोजनमा प्रयोग गर्न दिनु भवन संहिता र भवन निर्माण मापदण्ड विपरीत काम हो। तर काठमाडौँ महानगरभित्रै शक्ति र पैसाको प्रलोभमा निजी आवास कार्यालय प्रयोजनमा दिने प्रचलन बढ्दो छ। करिब 3 वर्षअघि 2073 साल भदौमा बानेश्वर सङ्गम चोक स्थित एक घरमा भाडामा रहेको सडक सुधार आयोजना कार्यालय 32 पुतली सर्यो। पर्याप्त पार्किङ र घाम लाग्ने उज्यालो कोठाहरू भएको सङ्गम चोकको त्यो घरबाट 32 पुतली राम मन्दिरभन्दा करिब 500 मिटरभित्र न्यून सुविधा, सानो पार्किङ एरिया, घाम पनि नलाग्ने, देख्दै कमजोर जस्तो घरमा सरे पनि घर भाडा भने मासिक 40,000 रुपियाँ बढी पर्यो। सङ्गम चोकमा मासिक 1,50,000 भाडा तिर्दै आएको अवस्थामा कम सुविधा भएको 32 पुतलीको त्यो घरमा 1,90,000 भाडा तिर्नु पर्यो। अहिले त्यो घरको मासिक भाडा रु 2,09,000 रुपियाँ पुगेको छ। रमाइलो कुरा त यो 32 पुतली स्थित सडक सुधार आयोजना कार्यालय भएको हालको घर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतको घर हो। यो आवासीय घरमा गत 8 वर्षदेखि कुनै न कुनै सरकारी कार्यालय भाडामा बस्दै आएको छ। सो घरमा 2068 सालदेखि 2073 सालसम्म रेलवे विभाग बसेको थियो। हाल रेलवे विभाग विशाल नगरमा बनेको आफ्नै कार्यालयमा सरेको छ। 2068 सालमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको रेलवे तथा मेट्रो विकास आयोजना जुन 2068 सालमा रेलवे विभागमा परिणत भएको थियो, त्यसलाई विस्तार गर्न छुट्टै भवन भाडामा लियो। आयोगले घर भाडामा लिने सूचना निकाल्यो। कागजी प्रक्रिया पुरा गरी मासिक 1,50,000 भाडा तिर्ने गरी भित्री गल्लीको घर भाडामा लियो। यो प्रक्रियामा भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत जोडिन पुगे। सचिव बस्नेतलाई आफ्नै घर उच्च मूल्यमा भाडामा लाउने मोह जो जागेको थियो। बस्नेत सचिवबाट अवकाश लिएपछि 2071 चैतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त भए। त्यसपछि बस्नेतको घरको भाडा झन बढ्यो। अन्ततः विभागले बस्नेतको घरलाई मासिक 1,65,000 दिन तयार भयो। त्यस्तै नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठको आवासीय प्रयोजनका लागि बनेको घर मानव अधिकार आयोगले भाडामा लिएको छ। मानव अधिकार आयोगले त्यो घर भाडामा लिँदा श्रेष्ठ उपप्रधान तथा शिक्षा मन्त्री थिए। त्यतिखेर मासिक 2,09,000 रुपियाँ तिर्ने शर्त रहेको त्यो घरको भाडा बढेर 2,29,000 पुगेको छ। यी दुई प्रतिनिधि उदाहरण मात्रै हुन्। उच्च पदस्थ कर्मचारी वा पहुँचवाला व्यक्तिले कानुन मिचेर आवासीय घरमा कार्यालय भाडामा राख्ने प्रचलन हाल प्रश्रय पाएको छ। आवासीय घरलाई कार्यालय प्रयोजनमा प्रयोग गर्न दिनु भवन संहिता र भवन निर्माण मापदण्ड विपरीत काम हो। भवन सम्बन्धी मापदण्ड 2064, बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड 2072 र काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075ले आवासीय भवनलाई अन्य प्रयोजनमा प्रयोग गर्न वर्जित गरेको छ।
सहरको व्यवस्था बसोबासमा, त्यसको सुरक्षामा, त्यसको जीवनको गुणस्तरमा अनि के कस्ता सुविधा चाहिने भन्ने कुरामा केही तपाईँको 50-60 वर्षदेखि नै त्यसमा हामीले जुन किसिमको गाम्भीर्यता हुनु पर्थ्यो, जुन योजना हुनुपर्थ्यो, जुन किसिमको सरकारको तर्फबाट त्यसको नियमन हुनुपर्थ्यो, नियन्त्रण हुनुपर्थ्यो, त्यो हुँदै भएन। त्यसले के देखाउँछ भने सहर के हो भन्ने कुरा न त नागरिकहरूले बुझे, न त नीति निर्माताले बुझे। तर एउटा सार्वजनिक, एउटा सरकारी अफिस छ भन्नुभयो भने त्यो अफिस कस्तो हुनुपर्छ भने त्यसको छुट्टै विज्ञान छ नि। प्रकोप भयो भने त्यसलाई कहाँ जाने भन्ने त्यो अफिसको कुरो, सार्वजनिक बिल्डिङको कुरा अथवा ठुलो मलकोमा त त्यसको त आधारभूत विज्ञान छ, त्यसको आधारभूत आफ्नै पद्धति छ। हो त्यो विज्ञानलाई, त्यो पद्धतिलाई हामीले ठिकठाकसँग पक्रन सक्यौँ, अवलम्बन गर्न सक्यौँ भने बल्ल हाम्रो सहर सुन्दर पनि देखिन्छ, सुविधाजनक पनि देखिन्छ, सुरक्षित हुन्छ अनि सहर जस्तो हुन्छ, सभ्य सहर जस्तो। त्यसैले किन भयो भन्दा सुरुदेखि नै हामीले सहरको मर्मलाई बुझ्नै सकेको छ।
काठमाडौँ महानगरपालिकाको भवन मापदण्ड बुँदा नम्बर 3 ले सरकारी तथा अर्धसरकारी निकायहरू, स्वास्थ्य संस्था, विद्यालय आदिले आवासीय प्रयोजनका भवनहरू आवासीय प्रयोजनका लागि मात्रै भाडामा लिन पाउने व्यवस्था गरेको छ। आवासीय भवनलाई अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने कानुन हुँदाहुँदै सरकारी निकाय स्वयंले नै यस्ता भवन भाडामा लिएर कार्यालय चलाएको माथिको दृष्टान्त पहिलो र अन्तिम भने होइन। सरकार आफैले कानुन उल्लङ्घन गरेर दर्जनौं आवासीय भवनहरू भाडामा लिएर प्रयोग गरिरहेको छ।
70 सालदेखि पछि महानगरले एउटा चाहिँ ऐन जारी गरेर जुन मापदण्ड बनाएको छ, अब त्यो बनाउँदाखेरि चाहिँ त्यसमा अहिले हामीले चाहिँ प्रयोग गरेको चाहिँ हिजोको दिनमा निर्णय भएका र बनेका कुराहरूमा हामीले प्रयोग गरेका छौँ। अहिले महानगरले अब 2 वर्ष भयो हामीले जुन चाहिँ यो नियम कानुन ल्याएको र यो चाहिँ के भन्दा यो बनिने क्रम नै छ। महानगरले प्रयोग गरेको भवन पनि जुन कार्यालय प्रयोजनको लागि छैन, आवश्यक प्रयोजनको लागि नै बनेको घर नै हामीले चाहिँ प्रयोग गरिरहेको छौँ। यो चाहिँ महानगरको नीतिभन्दा विपरीत चाहिँ हो। महानगर दोषबाट चाहिँ पन्छिन खोजेको होइन, यो सिटी प्लानिङमै चाहिँ हाम्रो चाहिँ कहीँ चाहिँ यो व्यवस्थित छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ।
शक्तिको आडमा महानगरभित्र मात्रै नभई देशैभर यस्ता घटनाले ज्वरो गाडेको छ। आवासीय भवनमा कार्यालय राखेर गलत फाइदा उठाउनु कानुन विपरीत र भ्रष्टाचार होइन र? यी र यस्ता घटनाले भवन सम्बन्धी मापदण्ड 2064 को खिल्ली उडाएको छ। सम्बन्धित निकायको ध्यान कहिले जाने हो कुन्नी? क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
आवासीय घरलाई कार्यालय प्रयोजनमा प्रयोग गर्न दिनु भवन संहिता र भवन निर्माण मापदण्ड विपरीत हो। महानगरको मापदण्डको तेस्रो बुँदामा सरकारी तथा अर्ध सरकारी निकायहरू, स्वास्थ्य संस्था, विद्यालय आदिले आवासीय प्रयोजनका भवनहरू आवासीय प्रयोजनका लागि मात्र भाडामा लिन पाउने भनेको छ। तर शक्ति र पैसाकै आडमा यो बुँदा पनि मजाकको विषय बनेको छ। आवासीय भवनलाई कार्यालय प्रयोजनमा प्रयोग गर्न नपाइने कानुन भए तापनि सरकारी निकाय स्वयंले नै त्यस्ता भवन भाडामा लिएर कार्यालय चलाएका दर्जनौं उदाहरण छन्। सरकार आफैले कानुन उल्लङ्घन गरेर दर्जनौं आवासीय भवनहरू भाडामा लिएर कार्यालय प्रयोजनमा प्रयोग गरिरहेको छ। दैनिक करिब 1000 भन्दा बढी सेवाग्राही आउने मालपोत कार्यालय जस्ता कार्यालय पनि आवासीय भवनमै राखिएको छ, जसले भवन संहिता र भवन निर्माण मापदण्डकै खिल्ली उडाएको छ।
आवासीय भवनलाई अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने कानुन हुँदाहुँदै सरकारी निकाय स्वयंले नै यस्तो भवन भाडामा लिएर कार्यालय चलाएका छन्। उता सरकार आफैले बनाएको कानुन आफै उल्लङ्घन गरेर दर्जनौं आवासीय भवनहरू भाडामा लिएर प्रयोग गरिरहेको छ। यसबाट आम जनताले के बुझ्ने, प्रश्नै प्रश्न छ सरकारलाई।
चाहिँ नेपालभरि नै एकै किसिमको एक प्रारूप एउटा एकै स्वरूपको होस् भनेर चाहिँ नेपाल सरकारले चाहिँ भुइँचालो गइसकेपछि आधारभूत बस्ती विकास तथा सहरी योजना मापदण्ड 2072 भनेर जारी गर्यो होइन। त्यो अनुसार त्योभन्दा तलको चाहिँ स्ट्यान्डर्डबाट चाहिँ कुनै पनि नगरपालिकाहरूले चाहिँ मापदण्ड नपाउने चाहिँ त्यसले परिपाटी चाहिँ गरेको छ। जुन युज परिवर्तन भयो, त्यसको चाहिँ प्रयोग परिवर्तन भयो भन्ने छ होइन। त्यसमा चाहिँ यो चाहिँ नगरपालिकाहरूले चाहिँ त्यो चाहिँ प्रयोग चाहिँ उनीहरूले कुन प्रयोजनको लागि चाहिँ स्वीकृति दिने हो र त्यही प्रयोजनको लागि चाहिँ त्यसलाई चाहिँ उपयोग गराउने चाहिँ बढी जिम्मेवारी चाहिँ उहाँहरूको नै हुन्छ। र हामी चाहिँ के भने हाम्रो चाहिँ गुनासो आयो भने त्यसलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ के के कारबाही प्रक्रिया छ कानुन बमोजिमको त्यो चाहिँ अगाडि बढाउने कुरा छुट्टै भयो। निकाय सञ्चालन ऐन 2075 ले पनि के भनेको छ भने अब चाहिँ नगरपालिका र गाउँपालिकामा बन्ने भवनहरू चाहिँ राष्ट्रिय भवन संहिता अनुसार हुनुपर्छ भनेर चाहिँ एउटा कुरा त्यहाँ ऐनमै उल्लेख गरेको छ। र अरू मापदण्ड चाहिँ उनीहरूले जुन चाहिँ हामीले चाहिँ आधारभूत बस्ती विकास मापदण्ड 2072 भन्यौँ त्यसको अधीनमा रहेर त्योभन्दा राम्रो बनाउन पाइयो, त्योभन्दा कमसल कसा किसिमको बनाउनु पाइएन।
दैनिक हजारौं सेवाग्राही आउने चाबहिलको मालपोत कार्यालय पनि आवासीय भवनमै छ। उपत्यकामा मात्रै दर्जनौं आवासीय भवनहरूमा सरकारी कार्यालय भाडामा बसेका छन्। संघीयतापछि झन्डै एक तिहाई स्थानीय तहका कार्यालय आवासीय भवनमै राखिएको छ, तर सरकारसँग यसबारेको एकिन तथ्याङ्क समेत छैन। सरकारी अधिकारीहरू 753 मध्ये कम्तीमा 20% स्थानीय तहका कार्यालयहरू भाडाकै घरमा रहेको अनुमान गर्छन्। सरकार आफैले भवन मापदण्ड उल्लङ्घन गर्दा अन्य क्षेत्रमा पनि यो गलत कामको सिको सिक्दै गरेका छन्। मापदण्डलाई कुल्चिएर कानुनलाई निस्तेज पार्ने काम निजी क्षेत्रबाट पनि भएको छ। मुलुकका 10,000 मध्ये करिब आधा अर्थात् 5,000 निजी विद्यालयहरू आवासीय भवन भाडामा लिएर सञ्चालित छन्। काठमाडौँ महानगरमा मात्रै 644 निजी विद्यालय छन्, तर कति विद्यालय आफ्ना भवनमा छन्, कति आवासीय भवनमा भाडामा लिएर चलेका छन् भन्ने तथ्याङ्क काठमाडौँ महानगरपालिकासँग पनि छैन। यस्तो अवस्थामा सरकारले निर्दिष्ट गरेको ऐन विपरीत सरकार आफै हिँडिरहेको देखिन्छ। यता स्वास्थ्य क्षेत्रमा 50 भन्दा कम शय्या भएका लगभग सबैजसो निजी अस्पताल आवासीय भवनमै सञ्चालित छन्। त्यसैगरी 50 देखि 200 शय्याका 93वटा निजी अस्पतालमध्ये 43वटा आवासीय भवनमै चलेका छन्। धेरै भिडभाड हुने विद्यालय, क्याम्पस, अस्पताल मात्रै होइन, मेनपावर कम्पनीका कार्यालय, सरकारी कन्सल्टेन्सी, गैर सरकारी संस्था पनि आवासीय भवनमै चलेको देखिन्छ। मापदण्ड अनुसार जग्गाको आकार र स्थान हेरेर व्यापारिक कम्प्लेक्स, सुपर मार्केट भवनले 50 देखि 70% र अस्पताल, विद्यालय, सिनेमाघर आदिले 40 देखि 50% मात्र कुल जमिन ओगटेर भवन बनाउन पाइन्छ।
काठमाडौँ महानगरपालिकाको एउटा सिटी प्लानिङमा नै अलिकति कमी कमजोर दिएको छ, जुन चाहिँ अहिले मापदण्डको कुरा तपाईँले उठाउनुभयो। अब जस्तै हुनुपर्ने पहिला चाहिँ सिटी प्लानिङ गर्दाखेरि आवासीय क्षेत्र यो, अफिसियली क्षेत्र यो, व्यावसायिक क्षेत्र यो भनेर कितान गरेर त्यो चाहिँ यो ठाउँमा व्यावसायिक केन्द्र मात्र खोल्ने, यो ठाउँमा चाहिँ कार्यालय प्रयोजनको लागि मात्र हुने र यो ठाउँमा आवासीय प्रयोजनको लागि मात्र हुने भनेर जुन चाहिँ यो मापदण्ड बनाउने र सहरी प्लानिङ योजना बनाउँदाखेरि पनि ती कुराहरू छुटिनु पर्थ्यो। वास्तवमा यो सुरुदेखि नै यो जुन काठमाडौँ सहर बन्यो, तर यसमा चाहिँ एउटा सिस्टमले चाहिँ बनिएन। यो काठमाडौँ महानगरभित्र आवासीय प्रयोजनको लागि मात्र निर्माण भइदियो र चाहिँ कार्यालय प्रयोजन, व्यावसायिक प्रयोजनको लागि चाहिँ त्यो सुरुदेखि नै नहुँदाखेरि तपाईँले भने जस्तो अहिले समस्या छ।
विज्ञहरूको भनाइअनुसार आवासीय प्रयोगका लागि बनाइएका घरलाई अन्य प्रयोजनमा प्रयोग गर्दा भूकम्पीय लगायत सुरक्षाको जोखिम बढी हुन्छ। सरकारले बनाएको मापदण्डले नै स्वीकार गर्छ कि आवासीय भवनमा कार्यालय रहँदा जोखिम बढेर जान्छ। अर्कातर्फ आवासीय भवन निर्माणमा पनि हेलचेक्राइ र नियम अनुसार नभएकोले जोखिमको मात्रा अझ बढेर जाने विज्ञको धारणा छ।
एउटा सङ्कटको बेलामा, आवश्यकताको बेलामा, छोटो समयमा त्यो गर्नै हुँदैन भन्ने कुरो होइन, तर दीर्घकालीन सोचबाट नगरपालिका जो आफै व्यवस्थित सहरीकरणको मूल निकाय हो, त्यही अड्डाले नै यसरी तपाईँको आवासीय भवनमा अफिस राख्दै जानु त त्यो त चरम लापरवाही हो। जस्तो काठमाडौँमा त त्यो ढिलो भइसक्यो, तैपनि काठमाडौँ, ललितपुर, अब यो राजधानीका महानगरपालिका नगरपालिकाले नि के कुरो अब चाहिँ महसुस गर्नु पर्यो भने व्यवस्थित सहर, सुन्दर सहर, सभ्य सहर, त्यहाँ सुविधाजनक सहर बनाउनको लागि यस्ता कुराहरूले होइन, भू उपयोगका कुराहरू, कुन प्रयोजनको लागि बिल्डिङ बनाइएको त्यसैमा जाने, ती कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छ।
भवन निर्माण मापदण्ड 2064मा उल्लेख भएअनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको बढ्दो सहरीकरण र जनघनत्वलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नै क्षेत्रमा रहेको भवनहरूको वर्गीकरण गरी भूकम्प वा विपदको दृष्टिकोणले जोखिमयुक्त भवनहरूलाई प्रबलीकरण र प्रबलीकरण गर्न नसकिने भवनहरूलाई पहिचान गरी भत्काउन आदेश दिने व्यवस्था छ। तर भूकम्पपछि जोखिमपूर्ण भन्दै रातो स्टिकर लगाए पनि यस्तो भवन भत्काइएको खासै रेकर्ड छैन। भवनको दुरुपयोगले कुनै दिन घरहरूले भार थेग्न नसकी ढल्न सक्ने अनुमान गर्न सकिन्छ। 12 वैशाख 2072मा आएको भूकम्पले मात्रै सीतापाइलाको मुक्त मण्डली चर्चका 17 जना मानिसले ज्यान गुमाए। यता स्वयम्भूको एक आवासीय घर ढल्दा भोजमा सामेल 45 मध्ये 22 जनाको मृत्यु भएको थियो। यी सबै घर आवासीय रहेका थिए। तसर्थ सरकारले बेलैमा ध्यान दिने कि? क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
राष्ट्रिय भवन निर्माण संहिता 2060 र भवन निर्माण मापदण्ड 2064 अनुसार आवासीय भवनको डिजाइन प्रति वर्गमिटर 200 किलोसम्म धान्न सक्ने गरी बनाइएको हुन्छ। तर अस्पताल तथा विद्यालय तथा क्याम्पसका भवनको क्षमता अझै बढी थेग्ने गरी बनाइएको हुन्छ। भवनको दुरुपयोगले कुनै दिन घरहरूले भार थेग्न नसकी ढल्न सक्ने अनुमान पनि गर्न सकिन्छ। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, उपत्यकामा दिनानुदिन बढ्दो आबादीसँगै जमिन क्रमशः टुक्रिने र मनलाग्दी घरहरू ठडिने क्रम रोक्न काठमाडौँ उपत्यका विकास प्राधिकरणले 2050 सालमै भूमि क्षेत्रको अनुपात निर्धारण र जोनिङ म्यापको अवधारणा ल्याएको थियो। आवासीय भवन, अस्पताल, व्यापारिक कम्प्लेक्स आदि निर्माणका लागि यही मापदण्ड लागू भयो। तर काठमाडौँ महानगरपालिकाले थपिँदो चाप व्यवस्थापन गर्नु त परेको कुरा आफैले बनाएको मापदण्ड समेत कार्यान्वयन गर्न सकेन।
राजधानीमा भवनको नक्सा स्वीकृत गर्ने र उपयोगिताको अनुगमन गर्ने एउटा निकाय काठमाडौँ महानगरपालिका आफैले कानुन उल्लङ्घन गरेर कम्तीमा 8वटा आवासीय भवनहरू भाडामा लिएको छ। बबरमहल स्थित भवन निर्माण तथा इजाजत विभाग तथा राजस्व विभागको कार्यालय पनि आवासीय भवनमै छ। हाल काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2065-66 देखि वर्गीकरण सहितको नक्सा पासको तथ्याङ्क राख्न थालेको बताएको छ। यस आर्थिक वर्षमा कुल 2324 नक्सा पास गरेको महानगरभित्र 1932वटा अर्थात् 83% भवनहरू आवासीय प्रयोजनका लागि बनेका छन्।
अब महानगरपालिकाले होइन, तपाईँले भने जस्तो एउटा सुन्दर सहर बनाउने, हरियाली सहर बनाउने, एउटा व्यवस्थित सहर बनाउनुको लागि त्यो महानगरको प्राथमिकता नै छ होइन। अब जस्तै भनौँ तपाईँको हामी महानगर मात्र होइन, छिमेकी नगरहरूलाई पनि हरियाली प्रबन्धन गर्ने, पार्क निर्माण गर्नको लागि चाहिँ महानगरले पनि अनुदानको रूपमा 1-1 करोड चाहिँ सहयोग गरेको अवस्था छ। यो के हो भन्दा यो महानगर मात्र चाहिँ के भन्दा चाहिँ राम्रो भएर पनि हरियाली अथवा चाहिँ सुन्दर भएर पनि छर छिमेकी नगरपालिकाहरू पनि व्यवस्थित हुनु पर्यो, राम्रो हुनु पर्यो भनेर महानगरले यो चाहिँ अवधारणाहरू ल्याइरहेको अवस्थामा स्वयं महानगर पनि राम्रो बन्नुपर्छ, त्यसमा अन्यथा होइन। त्यस कारण चाहिँ हामीले चाहिँ यो मित्र पार्क भयो, अब यो रानीबारीको चाहिँ जुन पार्कहरू भयो, अब जहाँ जहाँ चाहिँ हाम्रो सार्वजनिक स्थलका चाहिँ जग्गाहरूलाई चाहिँ हामीले चाहिँ पार्कको रूपमा हामीले चाहिँ परिणत गर्दैछौँ।
यो आर्थिक वर्षमा शैक्षिक संस्था र कार्यालय सञ्चालनका लागि भनेर 3-3वटा भवन मात्रै बनेको रेकर्ड छ। यति धेरै विद्यालय, अस्पताल, कार्यालय र प्रतिष्ठानहरू भएका ठाउँमा सबैजसो आवासीय भवनको मात्रै नक्सा पास हुनु नै आवासीय भवनको व्यापक मात्रामा दुरुपयोग हुन सक्ने सम्भावनाको लागि प्रमाण हो। हाल काठमाडौँ महानगरमा आवासीय घरको लागि नक्सा पास खर्च प्रति वर्गफिट 25 रुपियाँ लाग्छ भने अन्य प्रयोजनका लागि भवन बनाउँदा 40% बढी अर्थात् 35 रुपियाँ तिर्नुपर्छ। त्यसकारण सबै प्राय न्यून शुल्कमा नक्सा पास गर्न खोज्छन् र महानगर पनि स्थलगत अध्ययन र अनुगमन बिनै नक्सा पास गर्ने गरेको पाइन्छ। यति हुँदा हुँदै पनि कानुन मिचेर आर्थिक लाभका लागि गरिने अनियमितताको जाँच गरी कारवाही गर्ने निकाय अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग पनि मौन छ। गएको वर्ष काठमाडौँ महानगरपालिकाले शिक्षा ऐन बनाउँदा स्कुल भवनका लागि प्राविधिकको सिफारिस गरेपछि मात्रै अनुमति दिने भन्ने कानुनको व्यवस्था राख्न मेयर लगायत जनप्रतिनिधि आफैले मानेनन्। यी र यस्ता कुराले महानगर आफै कति नियममा चल्छ भन्ने कुरा सहजै अनुमान लाउन सकिन्छ। प्राविधिकहरू भने भवनको दुरुपयोग रोक्न सानो प्रयासबाटै नै सम्भव हुने ठान्छन् र महानगरले पुरै व्यवस्था गरेको देखिन्छ।
अफिस चाहिने बस्ने भयो भनेपछि त्यो अफिसको हाकिम त्यहाँको कर्मचारीहरूको मिलेमतोमा घर भाडा दिने भन्ने नै एउटा बिजनेस भइसक्यो। र अहिले तपाईँ यो चाहिने प्रदेश राजधानीहरू त्यो कहाँ लग्ने भन्दाखेरि त्यो प्रदेश राजधानी त्यहाँ जाँदा त्यसको सार्वजनिक सेवाको हिसाबले, पहुँचको हिसाबले, पूर्वाधार विकासको हिसाबले, क्षेत्रीय विकासमा त्यो चाहिँ नि त्यहाँ बस्दा के हुन्छ भन्ने त्यस्तो किसिमको चाहिँ नि अलिकति बृहत सोचबाट होइन, तत्काल चाहिँ नि भाडामा कति जान्छ, घर भाडाको त्यहाँको जुन स्थानीय नागरिकहरूको त्यो दबाबबाट भएको भन्ने त त्यो त छर्लङ्गै त्यो त सार्वजनिक भइसकेको कुरा हो। त्यसैले यो नीतिगत तहकोमा पनि यो हामीले अघि नै भने मैले सहर कसरी हुनुपर्ने, संरचना कस्ता हुनुपर्ने भन्ने कुरामा हामीले चुक्यौँ। र त्यसपछि अहिले नियतकोमा पनि तपाईँले उठाउनु भएको शङ्का जस्तो जुन सरकारी कर्मचारीहरूकै मिलोमतोमा होइन त्यसको मापदण्ड पुगेको छैन भने पनि एउटा अफिस जस्तो अफिस राख्न अनुपयुक्तमा पनि होइन त्यसलाई चाहिँ अब ठिकठाक चाहिँ नि मिलेमतो भयो भने त्यस्तोमा चाहिँ सार्वजनिक कार्यालयहरू चलाइदिने, अस्पतालहरू, स्कुल नै भन्नुहोस् होइन यी। त्यसैले यसमा दुवै तहमा यो नीतिगत र कानुन बनाउने मापदण्ड, अब कतिपय मापदण्ड नभएको होइन, भएकै मापदण्डलाई पनि परिवर्तित गर्नु पर्ला छुट्टै कुरो, तर त्यो भएकोलाई पनि लागू गर्न नसक्ने माथिल्लो तहमा र तल्लो तहमा आएर यस्ता किसिमका मिलेमतोहरू केही नियतका कुराहरूले गर्दाखेरि पनि यी समस्याहरू।
यता मापदण्ड र कानुनले निर्दिष्ट गरेको नियम उल्लङ्घन गर्नेमा कर्मचारीको पनि राम्रै हात हुन्छ। आफूलाई पायक पर्ने र कमिसनको होडमा निजी आवासलाई कार्यालय प्रयोजन वा घरको उपयोग परिवर्तन गर्ने गरेका छन्। अर्कोतर्फ स्वयं घरधनी पनि कार्यालय प्रयोजनमा घर भाडामा लगाउन चाहन्छन्। एकमुष्ट मोटो रकम पाउनुका साथै दिगो बसोबास हुने हुँदा कार्यालय प्रयोजनमा कर्मचारीसँग मिलेमतो गरेर घर भाडामा लाउने गरेको पाइन्छ। विकसित देशमा सरकारले तोकेको ठाउँमा नागरिकलाई सहज हुने गरी एकै भवन वा क्षेत्रमा कार्यालय राखेका पाइन्छन्, जसले गर्दा भवनको उपयोगिता सहज हुन्छ। तसर्थ सरकारले व्यवस्थित सहर निर्माण आयोजनामा भवनको उपयोगिता पनि ध्यान दिने कि। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
सङ्घीयता लागू भएपछि स्थानीय तहका कार्यालयहरू पनि आवासीय भवनमै छन्, तर सरकारसँग यसको यकिन तथ्याङ्क भने अहिलेसम्म छैन। सरकारी अधिकारीहरू 753 स्थानीय तहमध्ये कम्तीमा 20% कार्यालय भाडाकै घरमा चलेको अनुमान लगाउँछन्। सरकार आफैले भवन मापदण्ड उल्लङ्घन गर्दा अन्य क्षेत्रले पनि यो गलत कामलाई नै पछ्याएका छन्। मुलुकका अधिकांश निजी विद्यालय आवासीय भवनमा सञ्चालित छन्। स्वास्थ्य सेवा विभागका अनुसार 50 भन्दा कम शय्या भएका लगभग सबैजसो निजी अस्पताल आवासीय भवनमै सञ्चालित रहेका छन्, जसले सुरक्षा जोखिमलाई नै बढावा दिएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला।